ओ मिलजुल गाऊं आरती हरि को, मिलिजुल गाऊं आरती हरि को, कृष्ण कन्हैया को चीर हरैया को, कृष्ण कन्हैया को बंसी बजैया को, मिलिजुल गाऊं आरती हरि को, मिलिजुल गाऊं आरती हरि को। कञ्चन थलियामा कपूर र बाती, कञ्चन थलियामा कपूर र बाती, पारी सबै ठिक भाँति भाँति, पारी सबै ठिक भाँति भाँति, आरती गाऊं परमेश्वरको, आरती गाऊं परमेश्वरको। मनमा हरिको मूर्ति सजाऊं, मनमा हरिको मूर्ति सजाऊं, सबैमा हरि छन् भाव जगाऊं, सबैमा हरि छन् भाव जगाऊं, हृदय चढाऊं पाउमा हरिको, हृदय चढाऊं पाउमा हरिको, कृष्ण कन्हैया को चीर हरैया को, कृष्ण कन्हैया को बंसी बजैया को, मिलिजुल गाऊं आरती हरि को, मिलिजुल गाऊं आरती हरि को।
शीतलीकरणम्। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। पापोऽहं पापकर्माहं पापात्मं पापसम्भवं त्राहि मां पुण्डरीकाक्षं सर्वपापो हरो भव। ततः मन्त्रपुष्पाञ्जलिमस्तौ मादाय हरिः ॐ। जज्ञेन जज्ञमय जन्त देवास्थानि धर्माणि प्रथमा न्यासन्नः तेहनाकं महिमानः शसन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। हरिः ॐ। एकदन्ताय धीमहि वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। ॐ रामं लक्ष्मणपूर्वजं रघुवरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिम्। ॐ सेवन्तिका बकुलचं पटपाटलाब्जय पुन्ना गजाब्दिगरसाररबेलपुष्पे बिल्वप्रबालतुलसी दलमञ्जलेभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसिद्धा। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमो नमः।
राष्ट्रदेव पशुपतिनाथ को, श्री रामचंद्र भगवान को, श्री कृष्णचंद्र भगवान को, व्यास जी महाराज को, सुत जी महाराज को, चतुर्मुखी हनुमान देवता को, पंचबली महादेवता को, संपूर्ण पांचायन देवता को, संपूर्ण नेपाल तीर्थधामहरूको, आजको आनन्दको, यस पुण्य भूमिको जय जय श्री राम।
जय होस्। जय बोलो रामचन्द्र भगवानको, भक्तवत्सल भगवानको। आदरणीय श्रद्धालु भक्तजन अलि नजिक नजिक आएर बस्दिनु होला। अब भने श्रद्धालु भक्तजनहरूको आगमन हुने क्रम जारी छ। अब व्यास पूजनका कार्यक्रम, त्यसै गरी आरतीका कार्यक्रम सम्पन्न भइसकेका छन् र गुरुपूजन पनि भइसकेको छ र व्यासमा पूज्य गुरुदेवको आगमन र व्यासासन भइसक्नु भएको छ। आउनुहोस् अब भने पूज्य गुरुदेवबाट धारावाहिक दिव्य वाणीका कथाहरू गुरुदेवबाट हामी श्रवण गर्नेछौँ। धैर्य गरेर बस्नुहोला, अलिकति नजिक नजिक आएर यसो मिलेर बस्दिनुहोला र भक्तजनहरूले यो ध्वनि यन्त्र सुन्दै हुनुहुन्छ भने कृपया छिटोभन्दा छिटो यो पण्डाल परिसरमा आएर गुरुदेवबाट कथावाणीहरू श्रवण गरी आफूलाई धन्य बनाउनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै यो कार्यक्रम अबका सम्पूर्ण कार्यक्रम पूज्य गुरुदेवलाई समर्पण गर्दै आउनुहोस्। अब भने पूज्य गुरुदेवलाई यो माइक हस्तान्तरण गर्छु। जय जय होस्। जय श्री राधे। रामचन्द्र भगवानको, सद्गुरुदेव महाराजको।
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमम् आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। ध्येयं सदा परिभवगन्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराजलक्ष्मीं धर्मेष्ठार्यवचसा यदगादरण्यम् मायामृगं दैत्येप्सितमन्वधावा वन्दे महापुरुषते चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। आदौ रामतपोवनाधिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणं बालीनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चाद्रावणकुम्भकर्णहननम् एतद्धि रामायणम्। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। माता राम मत्पिता रामचन्द्र स्वामी राम मत्सखा रामचन्द्र सर्वस्वं मे रामचन्द्रो दयालु नान्यं जाने नैव जाने न जाने। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारूप्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। जय बोलो रामचन्द्र भगवानको, पवनसुत हनुमानको
जय हो।
अकार करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक मर्यादा पुरुषोत्तम श्रीराम भगवानको प्रत्यक्ष वाङ्मय स्वरूप यस श्रीराम कथाको, यो वाल्मीकि रामायण कथाको आजको दिवाकालीन कथा सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु। त्यसैगरी आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, साउन्ड सिस्टम भगवती टेन्ट एवं साउन्ड सिस्टम परिवारप्रति हार्दिक सम्मान। त्यसैगरी अपरेटिङमा रहनुहुने अङ्कित तिवारीज्यू, कला र गलाका धनी परमादरणीय कलाकारज्यूहरूप्रति हार्दिक साधुवाद। त्यसैगरी उपवाचक गुरु, यज्ञाचार्य गुरु, यो मन्दिर व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, परम पूजनीय गङ्गानन्द गिरिजी, परम पूजनीय बाबा प्रति हार्दिक साधुवाद अर्पण गर्दै आउनुहोस् एउटा सुमधुर भजनबाट कथालाई प्रारम्भ गरौँ। हेरी सम्झेर प्रभुलाई प्रभु नाम जपेर,
सम्झेर प्रभुलाई प्रभु नाम जपेर,
राम जाउँला भवसागर पार तरेर,
जाउँला भवसागर पार तरेर। सम्झेर प्रभुलाई प्रभु नाम जपेर, सम्झेर प्रभुलाई प्रभु नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
राम जपे श्याम जपे जपे घनश्याम, राम जपे श्याम जपे जपे घनश्याम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम, जान्छु तिम्रै धाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। धर्म गरे कर्म गरे गरे सारा काम, धर्म गरे कर्म गरे गरे सारा काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम, सत्य तिम्रै नाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, हे जाउँला भवसागर पार तरेर, हे जाउँला भवसागर पार तरेर।
जय गुरु रामचन्द्र भगवानको यज्ञ पुरुष भगवानको।
जय हो।
टाढा टाढाबाट आएर आमाहरू नारायणपुरबाट आउनु भएको छ। पहिले 9 दिनसम्म आएर कथा सुन्ने पूजनीय आमाहरूप्रति हार्दिक साधुवाद। टाढा टाढाबाट कथा सुन्न आउनुभएको छ, धेरै धेरै सम्मान हजुरहरूप्रति। भगवानको कृपा सदा सर्वदा रहिराखोस्। अरूभन्दा पनि नहुँदा पनि सन्तुष्टि मिलोस्, हुँदा पनि त्यो मदनमत्त भाव नआओस्, यति भए पुग्छ। योभन्दा अगाडिको कथामा भगवान राम र लक्ष्मणलाई लिएर जानुभएको छ, ऋषिले लिएर जानुभएको छ। जब कनमा विश्वामित्रले के गर्नुभयो त भन्दा राम र लक्ष्मण भन्दा हजुर यो गङ्गा कसरी आएकी हुन्, यिनी को हुन् के हुन् भनेको खण्डमा शिव पार्वतीलाई त्यसै गरेर सुरत क्रीडाबाट निवृत्त गर्नुभएको, उमाबाट पृथ्वीलाई श्राप पर्न पुगेको, कालान्तरमा गएर के भएको त भन्दा यो गङ्गा सम्बन्धीको आख्यान, विभिन्न गङ्गा जसै गरेर विभिन्न गङ्गाको नाम हामीले भनेको थियौँ, जसै गरेर जम्बू नदी, त्यसै गरेर गिरिराजकी जेठी छोरीको रूपमा आउनुभएको थियो गङ्गा। गिरिराजकी जेठी छोरी को हुनुहुन्थ्यो त भन्दा उमा, गिरिराज पर्वत जेठी छोरी जसले के गर्नुभएको थियो त भन्दा गङ्गालाई समीपमा लिएर आउनुभएको थियो। बताउँदै हुनुहुन्छ यहाँ, ज्येष्ठा शैलेन्द्र दुहिता मानयिष्यति तं सुतं उमायास तद बहुमतं भविष्यति न संशयः। गङ्गा को हुन् त भनेको खण्डमा गिरिराजकी जेठी छोरी हुन्। ज्येष्ठा भनेको जेठी, शैले भनेको पर्वत, शैलेन्द्र दुहिता भनेको छोरी, मानयिष्यन्ति तं सुतम। त्यसै गरेर उनका पुत्र मान्ने के गर्ने छिन् त भन्दा उनलाई त्यसलाई पुत्र मान्ने छिन्, अर्थात् पुत्रवत सम्झिने भएको हुनाले त्यसलाई के गर्नुभएको थियो त भन्दा देवी स्वरूपी थिइन्। जसै गरेर गङ्गा धरतीमा आएकी थिइन्, साम्ब सदाशिवजीलाई के भएछ त भन्दा कालान्तरमा होइन, हामीलाई साम्ब सदाशिवजीको शक्तिको प्रकाश चाहियो यहाँ। जसै गरेर भगवानका पनि त पुत्र भए हुन्थ्यो भन्ने हुन्छ नि त। ए ऋषिहरूले सबैले भन्नुभएछ। साह्रै चिन्ताको बावजुद भगवान साम्ब सदाशिवजी हजुरको पुत्रको हामीले दृष्टि देख्न पाए हुन्थ्यो भनेर साम्ब सदाशिवजीलाई कामदेव आदि धेरै धेरै देवी देवताहरूले के गर्नुभएछ त भन्दा पुकार गर्नुभयो। ल ठिक छ, साम्ब सदाशिवजीको तेजोवीर्य शक्ति के भएछ त भन्दा जलमा गएर पतित हुन पुग्यो, झर्न पुग्यो। जब जलमा अर्पण भयो त्यो के भयो त कालान्तरमा गएर गङ्गाले त्यसलाई धारण गर्नुभयो। धारण गरिसके पछाडि कालान्तरमा गएर त्यो बाबु अति सुन्दरताको साथमा के बन्न पुग्यो? कार्तिकेय बन्न पुगेको। यो पनि कथा बताउनु भयो। त्यो सुन्दर बालक, देवताहरूले त्यो बालकको नाम अरू केही पनि नभरी यसको नाम कार्तिकेय हुन्छ। साम्ब सदाशिवजीको पुत्रको स्वरूप यो जेठै छोरो जस्तै हुनेछ कार्तिकेय भनेर कार्तिकेय नाम राख्नुभयो। त्यो गङ्गामा धरित भएको त्यो सुन्दर पुत्रको नाम। यसै गरेर गङ्गा सम्बन्धीको आख्यान बताउँदै हुनुहुन्छ, जसमा कालान्तरमा गएर त्यो कार्तिकेय तत्पश्चात कार्तिकेयप्रति भक्तिभाव जसले राख्दछ त्यसप्रति जीवनको मुक्तिको भाव प्रवाह हुन्छ, यसमा कुनै पनि संशय छैन। जसको हृदयमा भगवानको स्पर्शको आभास हुन सक्छ त्यो कार्तिकेयको पूजा गरेर मात्रै हुन्छ। विश्वामित्रले राम र लक्ष्मणको उपरमा अत्यन्तै मधुर मधुर मिठो मिठो शब्दले भन्नुभयो, बाबु यो गङ्गा धरतीमा अवतरण भएको विभिन्न कर्मले एउटा त कार्तिकेयलाई पुत्रको रूपमा भगवान साम्ब सदाशिवजीको पुत्रको रूपमा प्रवाह गर्नुभयो, अर्को चाहिँ प्राचीन कालको कुरा हो। अब भन्नुभयो गङ्गाको सम्बन्धी अन्य अन्य आख्यानहरू, आफ्नो पुस्ता पनि छ फेरि पहिले। अब सगरको आख्यान बताउनको लागि तयारी हुनुभयो। के भन्नुभयो? अयोध्याधिपतिर्वीरः पूर्वमासीन् नराधिप सगरो नाम धर्मात्मा प्रजा काम सब प्रजा भन्नुहुन्छ। हेर्नु त, सगरो नाम धर्मात्मा, अत्यन्तै धर्मात्मी सगरो नाम गरेको को थिए त भन्दा राजा थिए। प्रजा काम, प्रजाप्रति अत्यन्तै के थिए त भन्दा दयालु थिए, तर उनका पुत्र थिएनन्। अयोध्यामा सगर नाम गरेको राजाको अत्यन्तै धर्मात्मी भए तापनि प्रजाहरूसँग धेरै माया मुलाकात भए पनि ल यसले पाप गर्यो छोराछोरी छैनन् भन्दा त लौ त नि पापी थिइस् भयो तँलाई, ए भेटिजास् भन्ने हुन्छ। जब धर्म गरिराखेछ दैव जति सोझो छ भएर कहिल्यै पनि अर्काको नराम्रो चिताउँदैन, त्यसैलाई चाहिँ के गरे यसो भन्ने हुन्छ सबैलाई। सगर चिन्तित भएछन्, ऋषिहरूलाई के गरेछन् त भन्दा होइन लौ मेरो छोरो के गरेर हुन्छ, कसरी हुन्छ, मेरो छोरो हुनु पर्यो। कालान्तरमा गएर यज्ञ गरे, उनका सन्तान नभइसके पछाडि के गरे त भन्दा धेरै उत्सुक हुनुभयो। भगवान श्री राम र लक्ष्मणलाई कसले त भन्दा विश्वामित्रले बताउँदै हुनुहुन्छ। रामका पिताजी दशरथ, दशरथको घरमा भर्खर जन्मेको छोरो राम र लक्ष्मण भर्खर न्वारन गरेर चिटिक्क ठिक्क परेका थिए। त्यतिकैमा एउटा गुरु आएर तिम्रा छोरा मलाई ल्याऊ भन्छन्। मैले दिन्न छोरो भन्दा बाबु यो कर्ममा सधैँभरि धर्मको भाव आफूमा आउँदैन है, आउँदैन। के को त्यहाँ अह देऊ। गुरुसँग छोरोलाई दिन पाउनु भाग्य हो। गुरुको सङ्गतले पनि के हुन्छ त भन्दा पिपलको छेउमा बसिसके पछाडि शीतल हुन्छ। यी भगवानको कृपाले होइन, यी चैतको बेलामा पनि हुरी बतास लाग्नुपर्ने, ए ठुलो घाम लाग्नुपर्ने, यहाँ यत्तिकै बस्न सकिन्थ्यो त पोहोर पराएर। अहिले भगवान रामको कथा सुन्नलाई आनन्द, न त गर्मी छ न त जाडो छ, ठिक्क चिटिक्क होइन त हो। त्यो भएको हुनाले रुखको छेउमा बसिसके पछाडि शीतल हुन्छ, पानीमा हात चोबिसकेपछि चिसो लाग्छ। त्यस कारणले गुरुको सङ्गतले के हुन्छन् त भन्दा सन्तान ज्ञानी हुन्छन्, यसमा कुनै पनि संशय छैन। तसर्थ गुरुलाई पठाऊ भनेर वशिष्ठले आज्ञा दिनुभएको, पुरोहित हुनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो वशिष्ठ। वशिष्ठले आज्ञा दिएर दशरथले आफ्नो छोरो राम र सँगसँगै लक्ष्मणलाई विश्वामित्रको साथमा पठाउनु भएको। ठाउँ ठाउँमा जाँदा विभिन्न विभिन्न दैत्यहरूलाई वध गर्दै चिन्तामा व्याप्त हुनुभएका, चिन्तै चिन्तामा व्याप्त हुनुभएका पीडितहरूलाई के गर्दै सुख दिँदै, सुखानुभूति गराउँदै गराउँदै राम र लक्ष्मण के गर्नुभयो त भन्दा जानुभयो। विश्वामित्रले बताउन थाल्नुभयो, हजुरलाई सगर राजाको आख्यान मैले बताउँछु। अयोध्यापुरीमा रहनुभएको सगर, अयोध्यापुरीमा जहाँ सगरले के गर्नुभएको थियो, राज्य गरिरहनु भएको थियो, सन्तान नभएर साह्रै चिन्ता भयो। कालान्तरमा गएर उनकी सबैभन्दा जेठी पत्नी थिइन्, को थिइन् त भन्दा कोसिनी, केसिनी नाम गरेकी जेठी पत्नी। वैदर्भदुहिता राम केशिनी नामम नामतः, केशिनी नाम गरेको नाम थियो सगरकी जेठी पत्नी। उनी अत्यन्तै धर्मात्मा एवं सत्यवादिनी थिइन्, तैपनि सन्तान नभएर साह्रै चिन्तित थिइन्। सगरकी अर्की पत्नी थिइन्, उनको नाम के थियो त भन्दा सुमतिर नाम भनेको सुमति नाम गरेको नाम थियो, त्यस्तै थिइन्। उनी अरिष्टनेमी कश्यपकी को थिइन् त भन्दा पुत्री थिइन्। त्यसै गरेर अरिष्टनेमी कश्यपकी पुत्री अनि उता गरुडकी चाहिँ बहिनी।
के अर्थ के को त भन्दा सुमति र केशिनी। त्यसै गरेर सगर राजाले आफ्ना ती दुई पत्नीहरूको साथमा अत्यन्तै अत्यन्तै अब यो तपस्या गर्न पर्यो है रानी, भएन त नि बा, सन्तान भएन, के गर्ने कसो गर्ने, त्यो ध्यान गरौँ, पूजन गरौँ, आराधना गरौँ, भगवानको कृपा भएपछि नहुने भन्ने के छ र, सबै हुन्छ, चिन्ता नगर है, चिन्ता नगर भन्नुभयो। कालान्तरमा गएर के गर्नुभयो त भन्दा सगर राजाले गएर कहाँ भन्दा पर्वतमा जानुभयो। कुन पर्वतमा त भनेको खण्डमा प्रसन्नताको साथमा अलि पर जानुभयो, अलि पर जानुभयो। अब एउटा पर्वतमा जानुपर्छ भनेर अरू पर्वतमा गएपछि सन्तान पाइएला नपाइएला, हिमालय पर्वतमा गइसके पछाडि बल्ल आफ्नो मनको भावना, मनको पीर हरण हुने किसिमको हामीले के पाइन्छ, वर पाइन्छ। त्यही भएर हिमालय पर्वत जाने। हिमालय पर्वतमा गएर आनन्दताको साथमा आफ्ना पत्नीहरूसँगै गएर के गर्नुभयो, पत्नीहरूलाई बसाएर ध्यान गर्न जानुभयो। हिमालय पर्वतमा कठोर तपस्या गर्न थाल्नुभयो। कठोर तपस्याको बावजुद के भयो त भनेको खण्डमा अथ वर्ष सते पूर्णे तपसा राधितो मुनि सगराय वरं प्रदात भृगु सत्यवतं वरः। यसरी तपस्या गर्नुभयो। कति समय त भन्दा कति वर्ष, वर्ष सते भनेको 100 वर्ष, 100 वर्षसम्म तपस्या गर्नुभयो आनन्दले। सगर राजाले ध्यान गर्नुभयो, तपस्या गर्नुभयो। यसरी हुन्न, मलाई सन्तान चाहियो, भोलि मेरो राजकाज कसले हेर्छ, त्यस कारणले सगर राजाको के गर्नुपर्छ, सगर राजाले गएर ध्यान गर्न लाउनुभयो। त्यत्तिकैमा भृगु ऋषिले देख्नुभएछ, ए दाढी पालेका झपक्क परेका ऋषिले देखे भएर, ए राजा होइन रोइराखेका छौ बा, के भयो, आँखाबाट आँसु बगेको छ, ध्यान गरिराखेका छौ, तपस्या गरिरहेका छौ। उति बेलाको 100 वर्ष, 100 वर्ष आनन्दले ध्यान एउटै मुद्रामा बसेर हो भनेको छ है, आनन्दले ध्यान गर्नुभयो। भृगुले के भन्नुभयो, चिन्ता नगर, के भयो तिमीलाई, कसो भयो भनेर सगरलाई भन्नुभयो। के भन्नुहुन्छ त भन्दा अपत्यलाभ सुमहान भविष्यति तवानग कृतिं च प्रतिमां लोके प्राप्स्यसे पुरुषर्षभः। ए बाबु किन आएको हँ? सन्तान नभएर नआएको, सन्तान नभएर चिन्ताले हो? हो हुन्छ, चिन्ता नगर, तिम्रा सन्तान हुनेछन्। हे पुरुष प्रवर, हे पुरुषमा उत्तम, हे सगर राजा, तिम्रा सन्तान हुन्छन्, चिन्ता नल्याऊ। यति मात्रै नभएर तिमीले यो संसारमा अनुपम कृति पनि प्राप्त गर्नेछौ है, चिन्ता नगर। त्यति भनिसके पछाडि एउटी पत्नीले के गरिन् त भन्दा जब ऋषिको आज्ञा भइसके पछाडि, जब शिरमा ऋषिको आज्ञा हुन्छ, ऋषिको आशीर्वाद हुन्छ, गुरुको आशीर्वाद हुन्छ, देवताको आशीर्वाद हुन्छ, कसैले केही गर्न सक्दैन। ए संसारले जे भने भनुन्, घरमा जाँदा मैले अब गुरुको आज्ञा, ऋषिको आज्ञा, ऋषिको आशीर्वाद लिएर आएको छु भन्नुभयो। कालान्तरमा गएर सगर राजाकी जेठी छोरी अर्थात् जेठी पत्नी के गरिथिन् त भन्दा, एउटी पत्नीले के गरिन् त भन्दा एउटा पुत्रलाई मात्र जन्म दिनेछिन्। जब भन्नुभएको थियो कसले, हे रानी एउटीले एउटा पुत्रलाई मात्र जन्म दिनेछिन्, जसबाट आफ्नो वंश परम्पराको निरन्तरता हुनेछ। त्यति मात्रै नभएर अर्की पत्नीबाट 60,000 पुत्र हुनेछन्, चिन्ता नगर। भृगुले भनिरहनु भएको थियो। दुई रानीहरूले उनलाई प्रसन्न बनाउनको लागि स्वयं अत्यन्त आनन्दित हुँदै दुवै हात जोडेर सोध्न थाल्नुभयो। अब कुन चाहिँ रानीले एउटा मात्रै पुत्र जन्म दिलिने त्यो भन्नुहोस् त। यसका यति छोरछोरी हुन्छन्, यसका यति हुन्छन्, एउटा मात्र कसले पाउने रहेछन् भनेर सोध्ने खण्डमा कालान्तरमा गएर सोध्दै जाने क्रममा यो एउटी रानीले एउटा मात्र छोरो पाउने भन्दा भन कौनी चाहिँले एउटा छोरो पाउने। कालान्तरमा गएर जेठीको छोरो हुन पुगे, जेठीको छोरो एउटा, कान्छीको छोरो 60,000। त्यसै गरेर अब सगर राजाले त्यति जितेर आइसके पछाडि यता छोरो पनि भयो, यता एउटीबाट 60,000, अर्को छोरो जेठीबाट एउटा छोरो जसले राजकाज चलाउन पनि पाउने भयो। अब सगरलाई त के को पिर, खाना लाउन पनि पुगेकै छ। अब के गर्नु त भन्दा अझै अगाडि बढ्नको लागि ध्यान गर्नु। अब मैले अश्वमेध यज्ञ गर्छु, यी मेरा प्रजाहरू छन्, म ध्यान गर्न जाँदा पनि मेरो आसमा बसिराखेका छन्। हेर्नुहोस् त यति राम्रा प्रजाहरू कति माया गरेका मलाई, यिनको बारेमा नि भविष्य सोच्नुपर्छ है मैले भनेर सगर राजाले अश्वमेध यज्ञ गर्न थाल्नुभयो।